जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन नेपाली जनतालाई, तर थाहा छैन नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 को नागरिक कृष्ण कुमार घिमिरे छेत्री आज म सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 12 मा उपस्थित भएको छु। पक्कै पनि भूगोलले सुन्दरहरैचा नगरपालिका वडा नम्बर 12 धेरै सानो छ, तर जनसङ्ख्या र जनघनत्वको हिसाबले सुन्दरहरैचाको 12 नम्बर वडामा बस्तीहरू बढी भएको कारणले यहाँ हाम्रो सुन्दरहरैचाको नगरपालिका 12 वडा मध्ये सबैभन्दा सानो वडामा पर्दछ। पक्कै पनि म हजुरहरूको घर दैलो आँगनमा आज आउनको कारण आज नेपालमा राजनीतिक पार्टी बनाउँदाहरूले मिसन 84 मिसन 84 भनेर हिँडिरहेको छ। हजुरहरूलाई थाहा छ, अहिले मोबाइल हातमा नभएको सायद कोही पनि हुन्न होला। जुनसुकै नेताले पनि मिसन 84 मिसन 84 भनेको छ। अब यो किन भनेको भनेपछि म मिसन 84 लिएर म सांसद हौला, म प्रधानमन्त्री हौला, म मन्त्री हौला, अनि तँलाई देख्ला तेरो पार्टीलाई म के गर्छु, अनि तँलाई म के गर्नुपर्ने हो, कसो गर्छु, मेरो सत्ता आएपछि पख भनेर एक आपसमा ढाला बोलिरहेका छन्। आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 12 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसै कुरालाई मध्यनजर राख्दै मिसन 84 होइन मिसन स्वास्थ्य अर्थात् मिसन स्वास्थ्य र शिक्षा भनेर म सुन्दरहरैचा नगरको 12 वडा वडामा मात्र नभई सिङ्गो देशैभरि म दौडिरहेको छु। हजुरहरूलाई म यो जानकारी गराउन चाहन्छु। म मोरङ क्षेत्र नम्बर 6 सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 को एउटा नागरिक भए तापनि हामी सचेत रहनुपर्ने अवस्था आइसक्यो। हामीलाई थाहा छ यो देशमा परिवर्तनको नाममा धेरै परिवर्तन भयो, ठुल्ठुला 6वटा परिवर्तन भए, आजसम्म नेपाली जनता जस्ताको उस्तै छ। हामी यो बेलामा पनि सजग र सतर्क रहेनौँ भने फेरि आउने दिनहरूमा पनि यही परिस्थिति सिर्जना हुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ। अब मैले मिसन 84 होइन मिसन स्वास्थ्य र शिक्षा किन लिएँ भन्नुहुन्छ भने हामीलाई थाहा छ, हामीले भोग्न नपरे पनि हामीले इतिहास पढेका छौँ। 2007 सालको क्रान्ति, 2017 सालको पञ्चायती व्यवस्था, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको बहुदलीय व्यवस्था, 2052 सालको सशस्त्र माओवादी विद्रोह, 2062-63 को महान जनआन्दोलन, यत्रो भइरहँदा पनि आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। गरिब गरिबै भएको छ, धनी धनी नै भएको छ। फेरि पनि एउटा चाड पर्वको उत्सवको रूपमा 84 आउँदो चुनावमा तपाईँहरूले फेरि तिनै पार्टीलाई, तिनै दललाई, तिनै नेतालाई बारम्बार भोट हाल्नुहुन्छ भने तपाईँले खड्गप्रसाद ओली, शेरबहादुर देउवा, प्रचण्ड र राप्रपाको नेताहरूलाई गाली गरिराख्नुपर्ने आवश्यक छैन। किन छैन भनेपछि तपाईँहरूले चुनावको बेला तिनै पार्टीका नेताहरूलाई जिताउनुहुन्छ, ज्यू हजुर गरेर घर घर आँगन आँगनमा आउँछ, तपाईँहरू त्यसैले चुनाव चिन्हलाई भोट हाल्नुहुन्छ। अनि फेरि यो मेयरले गरेन, योभन्दा अगाडिको मेयर शिव ढकालले पनि गरेन, यो अहिलेको मेयर केदार गुरागाईले पनि गरेन भन्नुहुन्छ। फेरि तिनै पार्टीलाई, तिनै दललाई, तिनै व्यक्तिलाई चुनाव हाल्नुहुन्छ भने तिनीहरूलाई नभन्नुहोस्। तपाईँहरूको हातलाई हेर्नुहोस्, औँलालाई हेर्नुहोस्, ओहो मैले त यो भोटमा हालेको थिएँ, यो चुनाव चिन्ह हालेको थिएँ भन्नुहोस्, अनि गाली नगर्नुहोस्। यदि यो जुन मिसन लिएर हिँडेको छु, मिसन स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ यो देशमा भनेर, यो देशमा धेरै परिवर्तन भयो। राणाकालीन पनि भयो, सती प्रथा जस्ता पनि अन्त्य भयो यो देशमा, त्यसपछि राजतन्त्रकाल पनि भयो। अब लोकतन्त्र जनताको हकहितको लागि कानुन आएको छ। आज गरिब जनता पढ्न पाएको छैन। मेरो छिमेकी एउटा स्टुडेन्ट बहिनी बिचरा दाइ कलेज जाने बेलामा मेरो कुर्ता सुरुवाल किन्ने पैसा छैन, कलेजको फिस तिर्ने पैसा छैन भन्छ। अब यो राज्यको जिम्मा हो, शिक्षा निशुल्क गर्नुपर्छ, स्वास्थ्य निशुल्क गर्नुपर्छ भन्ने कुरो। अब न स्वास्थ्य निशुल्क छ न शिक्षा निशुल्क छ। अब यिनीहरूको मिसन के छ भन्नुहुन्छ भने मिसन 84 छ। मिसन 84 मा के छ भनेपछि म फेरि मेयर होला, मलाई फेरि राजा महाराजा मान्नु, मलाई फेरि यहाँको ठुलो मान्छे बनाउनु भन्नु एउटा मिसन छ। होइन भने यो देशमा अहिलेसम्म परिवर्तन।
गणतन्त्रवादी राणावादीको कुरो होइन। पूर्वको टिस्टादेखि पश्चिमको सतलज नदीसम्म राष्ट्र निर्माता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश राज्य एकीकरण गरेको थियो। त्यसपछि आएर निरङ्कुश राणा भन्छौँ हामी। त्यो निरङ्कुश राणा जो जङ्गबहादुर राणाले 104 वर्षको शासनकाल श्री तीन शमशेरहरूले चलाए। यो समयमा जङ्गबहादुर राणाले के गरे के गरेन भन्ने कुरो होइन, हामीले इतिहास हेर्न सक्छौँ। 24वटा काम जङ्गबहादुर राणाले राम्रो काम गरेका थिए यो देशमा। जो जङ्गबहादुरको कार्यकालमा भएको अहिले जुन मालपोत हामीले तिरिरहेका छौँ, बेलबारीमा मालपोत तिर्छौँ, विराटनगरमा तिर्छौँ, हाम्रो मोरङ जिल्लाको हरेक क्षेत्र क्षेत्रमा जुन तोकिएको छ मालपोत त्यो तिर्छौँ। यो सिस्टम बसालेको थियो। जुन अहिले सिमानामा तपाईँ भारतको नजिकको सिमाना बोर्डर एरियातिर जानुहुन्छ भने त्यहाँ एउटा नेपाल र भारतको झन्डा गाडिएको छ, सेतो स्तम्भ गाडिएको छ त्यहाँ।
के को बारेमा भाइ? पुरै बुझिनँ सोधेको।
अब त्यो स्तम्भ भनेको देश नेपाल यता भारत यता भनेर
हजुर, के
हजुर,
छुट्याएको छ।
भन्नुभएको?
के को बारेमा हो?
अब त्यो कसरी छुट्याएको छ
पुरै बुझिनँ सोधेको भने।
मिसन स्वास्थ्य र शिक्षाको बारेमा।
भन्नुहुन्छ भने त्यो जङ्गबहादुरको कार्यमा भएको, जङ्गबहादुर राणाले आजसम्म त्यो जङ्गबहादुरको कार्यकालमा त्यो जुन जङ्गे पिलर गाडिएको छैन भने आज भारतीय विस्तारवादहरूले नेपाल कब्जा गरिसक्थ्यो, नेपाल खाइसक्थ्यो।
ए।
हामी सजग रहनुपर्छ। यी अग्रज नेताहरूले गरेको कार्यहरूको मैले कामको प्रशंसा गरेका हुँ। अब यो भन्दै गर्दाखेरि हामी सुन्दरहरैचा नगरपालिका नगरवासीहरू छौँ। हामीले सुन्दरहरैचा नगरको हकहितको लागि हामीले योभन्दा अगाडि मेयर, अहिलेको मेयर र आउने मेयर जति पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिका मेयरहरूले गर्नुपर्ने कार्यहरू धेरै छ। स्थानीय सरकारले गर्नुपर्ने कार्यहरू धेरै धेरै छ। एउटा गरिबको छोरो भैँसी बेचेर खाडी मुलुक जान्छ, जसो तसो पहाडको पुर्खौली सम्पत्ति बेच्छ, अनि तराईमा झर्छ, तराईमा झरेर 10 धुर जग्गामा एउटा घर बनाउँछ, पक्की बिल्डिङ घर। त्यो पक्की बिल्डिङ घर बनाउँदाखेरिको नक्सालाई तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने, नगरलाई तिर्नुपर्ने कर, त्यो इन्जिनियरलाई तिर्नुपर्ने कर कति छ तपाईँहरूलाई थाहा होला। एउटा नगरपालिकामा नगरपालिकाले गर्नुपर्ने यहाँ मान्छे मर्छ, एउटा गरिब सुन्दरहरैचा नगरवासी भित्र एउटा गरिब जो नागरिक मर्छ, जलाउने बेलामा यहाँ मुक्तिघाट लानुपर्छ, इटहरीको मुक्तिघाटमा लाँदाखेरि तपाईँको 11,000 तिर्नुपर्छ। 11,000 तिर्न पाइएन भने त्यो लास, जुन लास जलाउने कार्यालयमा कर्मचारी हुन्छ, त्यो कर्मचारीले त्यो लास जलाउने कार्यालयको ढोका खोल्दैन, पहिला 11,000 ल्याउनुहोस् अनि इन्ट्री गरौँ भन्छ। यो व्यवस्था यहाँको स्थानीय सरकारको जिम्मेवार हो कि होइन? अनि यो नगरपालिकाको मेयर साहबहरूले योभन्दा अगाडि के गरे र अहिलेको मेयर साहबले के गरे खोइ हामीलाई थाहा छैन। अब यो बाटो बनाऊ, पिच बनाऊ भन्छ। ए बाबा, हिजो म साइकलमा हिँड्थेँ, अहिले बाइकमा हिँड्छु, भोलि कारमा हिँडौला, पर्सि हेलिकप्टरमा हिँडौला, त्यो समयले बताउला। अब यो भन्दै गर्दाखेरि यहाँको गर्ने कार्य जो जनप्रतिनिधि जितेर आइसकेपछिको क्रियाकलाप के हो त? तपाईँ हामीले चिनेका छैनौँ, जानेका छैनौँ, देखेका छैनौँ, भोगेका छैनौँ। अनि फेरि आउँदो 84मा तिनै पार्टीलाई, तिनै दललाई, तिनै गणतन्त्रवादी बनाउनलाई, तिनै राजतन्त्रवादी बनाउनलाई फेरि पनि हामी पछि लाग्यो भने हामी पछि पर्छौँ। यो मिसन स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भन्ने एउटा मेरो नारा मात्र नभई यो एउटा देशभरिको एउटा वान म्यान आर्मी म एक्लैले गरेको अभियान हो यो। म मेरो सुन्दरहरैचा नगरपालिकाको आज वडा नम्बर 12 मा छु। यो मिसन लिनको कारण के हो भनेपछि यो देशमा जुनसुकै शासन व्यवस्था आओस्, चाहे राणातन्त्र फर्कियोस्, चाहे राजतन्त्र फर्कियोस्, चाहे गणतन्त्र फर्कियोस्, हामीलाई मतलब भएन। गरिबको छोरोले आज निशुल्क पढ्न पाएको छैन, कलेजको फिस तिर्न पाएको छैन। अनि यो शिक्षामा विभेदकारी नीति कहिले अन्त्य हुन्छ? आज मैले यो 12 नम्बर वडामा आउनुको एउटा जानकारी मात्र हो, फेरि तिनै पार्टी तिनै दललाई भन्दा पनि वडा नम्बर सुन्दरहरैचाको वडा नम्बर 12 मा महिला चाहे पुरुष युवाहरू 84को लागि चुनावको लागि स्वतन्त्र चुनाव लड्नको लागि तयार हुनुहोस्। यो भन्दै गर्दा स्वतन्त्र भनेर स्वतन्त्र पार्टी भन्नु होला, फेरि स्वतन्त्र पार्टी होइन, स्वतन्त्र व्यक्ति बनेर महिला या पुरुष तयारी भइराख्नुहोस्। राजनीतिक दलको विकल्पको रूपमा हामी स्थापित हुनुपर्छ। यदि होइन भने तिनै पार्टी तिनै दल, मेरो हजुरबाले पनि तिनलाई हालेको थियो, बाउले पनि हालेको थियो, म पनि हाल्छु, मेरो नातिले पनि त्यसैले चुनाव हाल्छ भनेर भन्नुहुन्छ भने तपाईँ हामी राजनीतिक पार्टीको दास भइरहेछौँ। बीपीले भनेका थिए विश्वेश्वर प्रसाद कोइरालाले, यदि राजनीतिकमा तपाईँको ठुला नेताले गलत गर्दा तपाईँ बुलु बुलु हेरिराख्नुहुन्छ भने तपाईँ अवसरवादी हो कि त दास हो भनेर हामीले बीपीको इतिहास पढेका छौँ, बीपीको पुस्तक पढेको छौँ, त्यहाँबाट पनि हामीले।
जानकारी हुन्छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 12 मा छु र मैले सबै वडाहरूमा घुम्दैछु, 2-3 वडा बाँकी छ। अब आउने दिनहरूमा हामी पार्टीको भक्त नभई तपाईँलाई कुनै पार्टी छोड्न त्यति गाह्रो छ भने तपाईँले खाइरहेको जागिर त छोड्नुहुन्छ, उपदान आउनुहुन्छ, पेन्सन पकाउनुहुन्छ, तपाईँले अहिले यो चप्पल दोकान गरिराख्नु भएको छ, चप्पल दोकान गर्दाखेरि तपाईँलाई घाटा हुन्छ, भोलि कपडा दोकान गर्नुहुन्छ, भोलि कपडा दोकान गर्दाखेरि घाटा भयो भने यहाँ मोरङ जिल्लाको कानेपोखरीबाट निगुरो ल्याएर बेच्नुहुन्छ। भनेपछि व्यापार त हामीले यसरी परिवर्तन गर्छौँ भने तिनै पार्टी, तिनै दल, तिनै झन्डा, तिनै नेताको पछि लाग्यो भने हाम्रो भाग्य भविष्य त बिग्रियो बिग्रियो, आउने भावी पिँढीको पनि भाग्य भविष्य बिग्रिन्छ। त्यसैले आउँदो चौरासीको लागि वडा नम्बर 12 मा युवा तथा महिलाहरू हरेक क्षेत्रमा वडा सदस्य, वडा अध्यक्ष, मेयर, सांसद लड्नको लागि स्वतन्त्र व्यक्तिको रूपमा आफू स्थापित हुनुपर्छ भन्दै मेरो भनाइ यही अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।